जय मसीह यहाँहरूलाई। तपाईहरूले आज संसारमा विभिन्न प्रकारका धर्मको विषयमा सुन्नुभएको छ। आज मैले यहाँ धर्मको विषयमा प्रचार गर्न होइन, तर परमेश्वरको वचनलाई प्रचार गर्नको निम्ति, सुनाउनको निम्ति म आइरहेको छु। र तपाईँले आज संसारमा सबैभन्दा धेरै मात्रामा बिक्री हुने पुस्तक र धेरै मानिसहरूले पढेको पुस्तक बाइबल हो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला। सन् 1454 जब छापाखानाको स्थापना भयो, जोहन बर्गगुटेन धातु नामक छापाखाना जर्मनमा आविष्कार भइसकेपछि बाइबल, तीस्थान बाइबल चाहिँ पहिलोपटक संसारमा किताबको रूपमा छापियो र आज संसारका अधिकांश मानिसहरूले 6000 भन्दा बढी भाषाहरूमा बाइबल सर्वत्र उपलब्ध हुन्छ। र आज मसँग यहाँ नेपाली भाषाको बाइबल लिएर आएको छु। यहाँ पवित्र बाइबल भनेर लेखिएको छ र यो बाइबलको विषयमा आज तपाईँहरूलाई म थोरै जानकारी दिन गइरहेको छु। बाइबलमा यहाँ जम्मा यसो हेर्दाखेरि चाहिँ यो बाइबल एउटा शब्दमा भन्दा चाहिँ यो बाइबल हो, तर यो बाइबलमा यहाँ जम्मा 66वटा पुस्तकहरू चाहिँ सङ्ग्रह गरिएको छ। 66वटा पुस्तकहरू। यसलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो भागमा चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ उत्पत्तिदेखि मलाकीसम्म यहाँ 39वटा पुस्तकहरू छन् र त्यस पछाडि मत्तीदेखि सुरु हुन्छ नयाँ नियम, अनि मत्तीदेखि प्रकाशसम्म चाहिँ 27वटा पुस्तकहरू छन्। यसरी पहिलो भागमा 39वटा पुस्तकहरू पुरानो नियम भनिन्छ र दोस्रो भागमा अथवा दोस्रो खण्डमा चाहिँ नयाँ नियम भनिन्छ, जहाँ 27वटा पुस्तकहरू रहेका छन्। यो 39वटा पुस्तकमा चाहिँ सृष्टिदेखि येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समय सम्मको अवधिलाई चाहिँ पुरानो नियममा यो 39वटा पुस्तकमा चाहिँ हामी प्रकाश भएको कुराहरू पाउँदछौँ भने मत्तीदेखि प्रकाशसम्म चाहिँ येशू ख्रीष्ट आइसकेपछि उहाँको स्वर्गारोहणसम्मको कुराहरू चाहिँ हामीले यहाँ थाहा गर्दछौँ। यस हिसाबमा हामीले हेर्दाखेरि यो बाइबल चाहिँ जसरी सृष्टिको वर्णन गरिएको छ, आज धेरै धर्मग्रन्थहरू, अन्य धर्मग्रन्थहरू पनि छन् है। ती अन्य धर्मग्रन्थहरूले सृष्टिको विषयमा, मानव जातिको उत्पत्तिको विषयमा विभिन्न प्रकारले चाहिँ व्याख्या र विश्लेषणहरू गरिरहेका छन्। म तपाईँलाई अन्य धार्मिक कुराहरूको विषयमा बताउन चाहन्न, किनभने कतिपय कुराहरू विवादित बन्न सक्दछन्, कतिपय कुराहरू चाहिँ होइन मानिसहरूले चाहिँ किन अरूको खण्डन गर्यो भन्ने खालको चाहिँ कुराहरू आउन सक्दछन्। तर म बाइबलको विषयमा चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु। आज सिर्फ यो चाहिँ एउटा बाइबल किताब मात्रै हो भनेर तपाईँले बुझ्दै हुनुहुन्छ भने त्यो बुझाइ चाहिँ पर्याप्त होइन। बाइबल चाहिँ परमेश्वरको वचन हो है, किनकि येशू ख्रीष्ट सुरुमा आदिमा उहाँ वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। अर्थात् बाइबल परमेश्वरको वचन हो र हामीलाई जति कुराहरू अहिले संसारमा हामी जति मानिसहरूले परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा, पवित्र आत्माको विषयमा जति पनि जानकारी हामीले पाउँदछौँ, ती जानकारीहरू चाहिँ समेटिएको, त्यहाँ लेखिएको कुराहरू चाहिँ बाइबलमा हामीले पाउँदछौँ। त्यस कारणले यो चाहिँ जीवित परमेश्वरको वचन हो। आज धेरै पटक मानिसहरूले बाइबललाई एउटा आदर्शको रूपमा, शिक्षाको रूपमा, ज्ञानको रूपमा लिने गर्दछन्। त्यो पनि स्वाभाविकै हो, किनभने तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन। येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने तपाईँलाई के लाग्छ? अन्य किताबहरू जस्तै है, यो पनि एउटा किताब हो भन्ने तपाईँलाई लाग्न सक्दछ। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, जसले येशू ख्रीष्टलाई उद्धारकर्ता, मुक्तिदाता भनेर विश्वास गरेको छ, अनि त्यो मानिसको निम्ति चाहिँ एउटा ठुलो मार्गदर्शक हो। आफू हिँड्नुपर्ने, आफ्नो जीवन व्यतीत गर्नुपर्ने कुराहरू चाहिँ यो बाइबलद्वारा मानिसहरूले थाहा गर्न सक्दछन्। त्यसकारणले तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने येशू ख्रीष्टलाई चिनाउनको निम्ति मानिस पर्याप्त छैन, किनभने मानिसका ज्ञानले, मानिसको समझले, मानिसको अध्ययनले चाहिँ येशू ख्रीष्टलाई पूर्ण रूपमा बताउन सक्दैन। तर येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चाहिँ हामी यो पवित्र बाइबलबाट चाहिँ थाहा गर्न सक्दछौँ। जसले तपाईँले अब आज म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँले बाइबल पढ्न इच्छुक हुनुहुन्छ भने हामी तपाईँलाई बाइबलहरू उपलब्ध गराउन सक्दछौँ। यहाँ बाइबलका यी 66वटा पुस्तकहरूमा के के कुराहरू लेखिएका छन् भन्ने कुरा अहिले हामी यो छोटो समयमा सबै कुराहरू बताउन त सकिँदैन, तर आजको उद्देश्य यो हो कि तपाईँले बाइबल पढ्नुहोस्। बाइबल तपाईँसँग छैन भने तपाईँले खोज्नुहोस् है, तपाईँले सम्पर्क गर्नुहोस्। यदि तपाईँले बाइबल पढ्नुभयो भने यो दुनियाँ है, यो दुनियाँ चाहिँ तपाईँले कसरी बनेको रहेछ, यो दुनियाँमा अब के हुन्छ है, उत्पत्तिदेखि यसको चाहिँ समापनसम्म, सुरुवातदेखि यसको अन्त्यसम्म चाहिँ बाइबलमा हामी जानकारी पाउँदछौँ। र यस्तो यो ग्रन्थ हो, यस्तो यो एउटा विधान हो, यस्तो एउटा यो संविधान हो कि जहाँ चाहिँ तपाईँले यो चराचर सृष्टिका कुराहरूदेखि लिएर यो सृष्टि भएका कुराहरूको अन्त्यका कुराहरूसम्म सिलसिलाबद्ध रूपमा, व्यवस्थित रूपमा चाहिँ तपाईँले पाउनुहुँदछ। कतिजनाले भन्दछन् यो चाहिँ यहुदीहरूको, यो चाहिँ इजरायलीहरूको एउटा कहानी र कथा हो भन्ने कुरामा पनि कति मानिसहरूले त्यो पनि विचार गर्दछन्। तर वास्तवमा बाइबल चाहिँ हरेक मानिस जातिको, सबै मानिस जातिहरूको सृष्टिको एउटा वर्णन गरिएको एउटा पुस्तक हो है। मान्छेले तर्क त विभिन्न ढङ्गले गर्छन्। कसैले भन्छन् यो चाहिँ किरा फट्याङ्ग्रा होइन, एउटा चाहिँ परामणुबाट जीवाणु, जीवाणुबाट हुँदै कीटाणु, किरा फट्याङ्ग्रा हुँदै चाहिँ होइन, अनि वन मान्छे अथवा बाँदर हुँदै वन मान्छे हुँदै मान्छे भयो भन्ने तर्क पनि गर्दछ। तर बाइबलले के भन्छ, यहाँनिर उत्पत्तिको पुस्तकमा सुरुवातकै खण्डमा हामीले के पाउँछौँ भने परमेश्वरले भूमिको माटो लिनुभयो र आफ्नै स्वरूपमा उहाँले मानिसलाई बनाउनु भयो अनि जीवनको सास चाहिँ नाकको प्वालबाट फुकिदिनु भयो भनेर उल्लेख गरिएको छ। उहाँले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन र छैटौँ दिनसम्म चाहिँ सृष्टिको कामहरू गर्नुभयो। अथवा यहाँ भएका आकाश र पृथ्वी उहाँले बनाउनु भयो, दिन र रात उहाँले बनाउनु भयो, अनि चराचुरुङ्गीहरू उहाँले बनाउनु भयो, अनि जसरी जो चाहिँ यो पृथ्वीमा होइन यो चाहिँ जीव जन्तुहरू उहाँले बनाउनु भयो, बोट बिरुवाहरू उहाँले बनाउनु भयो, ग्रह नक्षत्रहरू चाहिँ उहाँले बनाउनु भयो। यसरी उहाँले सृष्टि गर्ने क्रममा छैटौँ दिनमा चाहिँ मानिसलाई उहाँले बनाउनु भएको कुरा हो। अब यो जब सृष्टिको कुराहरू भइसकेपछि अनि यो सृष्टि भएका सबै थोकहरूलाई अधिकार गर्नको निम्ति चाहिँ परमेश्वरले मानिसको जिम्मामा दिनुभयो। र जब मानिसले आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा परमेश्वरले एउटा शर्त गर्नुभएको थियो, त्यो शर्त चाहिँ के थियो त भन्दाखेरि, तिमीले यो बगैँचामा भएका सबै फलहरू खान सक्छौ, तर यो जुन एउटा फल छ जुन चाहिँ जीवन र मृत्युको फल हो, यो तिमीले नखानु भनेर उहाँले चाहिँ अदनको बगैँचामा मानिसलाई उनको चाहिँ स्त्री हब्बा र पुरुष चाहिँ पति चाहिँ आदमलाई, आदम र हब्बालाई जब अदनको बगैँचामा अनि परमेश्वरले त्यहाँनिर चाहिँ छोड्नु भएको थियो रेखदेख गर्नको निम्ति, तर एउटा दुष्ट आउँछ, सर्पको रूपमा चाहिँ एउटा दुष्ट शैतान अथवा दियाबलस त्यहाँनिर आउँछ र छल गरेर जुन जीवन र मृत्युको जुन एउटा फल थियो त्यो फल चाहिँ नखानु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि दुष्ट दियाबलसले चाहिँ उकास्छ, लोभमा पार्छ र मानिसलाई चाहिँ त्यहाँबाट जब त्यो खाइसकेपछि, अनि त्यो खाँदामा मिठो थियो, हेर्दामा राम्रो थियो, जुन फल खाइसकेपछि चाहिँ मानिसको जीवनमा पापले प्रवेश गर्यो र मान्छेले त्यो मृत्यु चाहिँ त्यहाँबाट उसले प्राप्त गर्यो। त्यस पछाडिबाट नै अनि मानिसको चाहिँ त्यो अदनको बगैँचाबाट मानिस बिस्तारै लखेटियो अनि त्यसै मान्छे पापमा बस्यो। अनि जब पापमा फसिसकेपछि चाहिँ परमेश्वरबाट मानिसको सम्बन्ध के भयो? अलग भयो। त्यही मानिसको सम्बन्ध अलग भएपछिका घटनाहरू चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ जब पुरानो नियममा ती परमेश्वर र मानिसको बीचको सम्बन्ध जुन अलग भएको थियो, त्यो अलग भएको सम्बन्धलाई जोड्नको निम्ति चाहिँ त्यहाँ परमेश्वरले विधानहरू दिनुभयो, विधिहरू दिनुभयो, व्यवस्थाहरू दिनुभयो। अनि त्यो व्यवस्थाभित्र पुरानो नियम पुरै हामीले हेर्छौँ भने चाहिँ अनि त्यहाँ इजरायली जातिलाई है जातिको छनौट उहाँले गर्नुभयो ती मानिसहरूको बिचबाट। अनि जब मानिसहरूको छनौट गरिसकेपछि, परमेश्वरको आराधना गर्ने मानिसहरूलाई छनौट गरिसकेपछि ती मानिसहरूले चाहिँ अनि परमेश्वरको आराधना कसरी गरे र संसारमा अरू मानिसहरू पनि बढ्दै गए, तर जो मानिसहरू परमेश्वरको नजिक आए ती परमेश्वरको नजिक आएका मानिसहरूले चाहिँ परमेश्वरको आराधना गरेका कुराहरू चाहिँ हामी त्यहाँ पुरानो नियममा पाउँदछौँ। आज प्रियहरू, संसारमा मानिसहरूले विभिन्न प्रकारले हैन मूर्तिहरू बनाएर, विभिन्न देवी देवताहरू खडा गरेर जसरी मानिसहरूले चाहिँ आज पनि हैन एउटा चाहिँ त्यो ढङ्गले अगाडि बढिरहेका छन्, तर ती कुराहरू व्यवस्थामा चाहिँ उल्लेख भएका कुराहरू नै आज चाहिँ संसारका मानिसहरूले पनि पुजिरहेका छन्, ढोगिरहेका छन्, मानिरहेका छन्। ती कुरा चाहिँ बाइबलको पुरानो नियममा सबै कुराहरू, बलि दिने कुराहरू, भोग लगाउने कुराहरू, हैन विभिन्न प्रकारका चाहिँ भाकल गर्ने कुराहरू चाहिँ यी यस्ता कुराहरू चाहिँ पुरानो व्यवस्थाभित्र पाइन्छ। र पुरानो व्यवस्थाले के गर्छ भने मानिसहरूले कसरी परमेश्वरसँग एउटा चाहिँ टुटेको सम्बन्धमा अनि फेरि परमेश्वरसँगको सम्बन्ध जोड्ने भन्ने कुराको चाहिँ त्यहाँ ठुलो व्याख्या, ठुलो अभ्यास र ठुलो एउटा प्र्याक्टिस भएको कुरा चाहिँ हामी पुरानो नियममा पाउँदछौँ। तर मानिसले त्यो जुनसुकै कामहरू गरे तापनि हैन एकदमै डरलाग्दो अवस्थाहरू थियो। किन भन्दाखेरि त्यहाँ चाहिँ पुजारीहरूको आवश्यकता पर्दथ्यो, मध्यस्थकर्ताको आवश्यकता पर्दथ्यो। जोसुकै मानिस पनि चाहिँ डाइरेक्ट परमेश्वरसँग भेट गर्न सक्दैन थियो, परमेश्वरसँग चाहिँ ती मानिसहरूले चाहिँ उनीहरूले वार्ता गर्न सक्दैन थिए। तर यस्तो वेदी बनाइएको थियो कि ती वेदीहरूमा चाहिँ डाइरेक्ट मानिसहरू जान सक्दैन थिए। जब पुजारी पनि जाँदाखेरि उनको निम्ति चाहिँ त्यहाँनिर एउटा चाहिँ ठुलो साङ्लो बाँधेर चाहिँ उसलाई भित्र छिराइन्थ्यो। जब त्यो वेदीमा पुगिसकेपछि अनि यदि पाप गरेको छ, ऊ चाहिँ पापमा छ भने त्यहाँनिर के हुन्थ्यो, त्यो भित्रै मर्नुपर्ने अवस्था हुन्थ्यो। अनि उसलाई चाहिँ त्यो साङ्लोले बाँधेर चाहिँ राखेको, अनि पछि त्यसलाई चाहिँ निकालेर ल्याउनु पर्दथ्यो। कति डरलाग्दो कुरा थियो। त्यहाँ चाहिँ पुजारीको आवश्यकता पर्दथ्यो। कुनै पनि मानिसले आफ्ना पापहरूबाट छुटकारा पाउनको निम्ति चाहिँ डाइरेक्ट सम्बन्ध राख्न पाउँदैन थियो। त्यसकारणले मानिसहरू दिन प्रतिदिन चाहिँ नष्ट भइरहेका थिए, खत्तम भइरहेका थिए। त्यही नष्ट भएर खत्तम भएको अवस्थालाई परमेश्वरले चाहिँ दया गर्नुभयो र एउटा स्वर्गमा ठुलो योजना बनाउनु भयो। त्यो योजना के बनाउनु भयो भने जब त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको चाहिँ एउटा मिटिङ बसेर उहाँले चाहिँ एउटा योजना बनाउनु भयो र उहाँले यशायाह भन्ने अगमवक्ताद्वारा चाहिँ उहाँ के बोल्नुभयो, अब संसारमा एउटा कन्या गर्भवती हुनेछ अनि उसले एउटा छोरो जन्माउनेछ, उसको नाउँ चाहिँ इमानुएल राखिनेछ भनेर जब घोषणा गरियो है, त्यहाँ विभिन्न प्रकारका ती पुरानो नियममा हामीले ती घटनाक्रमहरूको एउटा निष्कर्ष र निचोडमा हामी हेर्छौँ भने के गर्दैछौँ, अब संसारलाई मुक्ति दिने मुक्तिदाताको चाहिँ जन्म हुनेछ, त्यसकारणले तिमीहरू चाहिँ प्रतीक्षा गर, अब पर्ख, तिमीहरूलाई चाहिँ मुक्तिदाता चाहिँ अब आउनुहुनेछ भन्ने सम्बन्धका कुराहरू चाहिँ हामी पुरानो नियममा पाउँदछौँ। जब उत्पत्तिदेखि मलाकीसम्म आउँदा यी 39वटा पुस्तकहरूमा चाहिँ हामीले हेर्ने हो भने अब मुक्तिदाताको आगमन हुन्छ, त्यसको निम्ति तिमीहरू प्रतीक्षा गर, त्यसको निम्ति तिमीहरू धैर्य गर, किनकि अब पशुको बलिले मानिसको पाप क्षमा हुँदैन। अब विभिन्न प्रकारका मेल बलिहरू, विभिन्न प्रकारका भोगहरू, विभिन्न प्रकारका भाकलहरू र विभिन्न प्रकारका पूजा पाठहरूले चाहिँ तिमीहरूको मुक्ति हुँदैन। तिमीहरूलाई मुक्ति दिनको निम्ति चाहिँ एकजना मुक्तिदाताको जन्म हुनेछ भन्ने कुरा सम्बन्धको घटना चाहिँ हामीले कहाँ पाउँछौँ, पुरानो नियममा पाउँछौँ। अब त्यसो भइसकेपछि जब नयाँ नियम प्रवेश हुन्छ, हामी मत्तीको पुस्तकमा आइसकेपछि चाहिँ त्यो स्वर्गबाट परमेश्वरले एउटा योजना बनाउनुहुन्छ र एउटा कन्या मरियमको कोखलाई प्रयोग गरेर परमेश्वर पुत्रको रूपमा चाहिँ संसारमा आउनुहुन्छ। जब संसारमा आइसकेपछि हामी मत्ती, मर्कुस, लुका, यूहन्ना यी चारवटा पुस्तकमा हामीले चाहिँ हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्टको जन्मको विषयमा, येशू ख्रीष्टको सेवकाईको विषयमा, येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ हामीले त्यहाँनिर प्राप्त गर्दछौँ। जब प्रेरितदेखि यता हामी हुँदै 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 आउँदै हामी विभिन्न ती पत्रहरूमा पावलका सेवकाईहरू, ती विभिन्न प्रकारको अब मण्डली विकास र विस्तार चाहिँ कसरी भए भन्ने कुरा चाहिँ हामी त्यसरी पाउँदै जान्छौँ भने प्रकाशको पुस्तकसम्म आइपुग्दाखेरि हामीले यो थाहा गर्दछौँ कि अब येशू ख्रीष्टमा विश्वास गरेका मानिसहरूले मुक्ति पाउनेछन्, उद्धार पाउनेछन्, छुटकारा पाउनेछन्। अनि उनीहरूले पापबाट चाहिँ छुटकारा पाइकन फेरि त्यो पुरानो नियममा परमेश्वर र मानिस बीचको जुन टुटेको सम्बन्ध छ, त्यो टुटेको सम्बन्धलाई जोड्नको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभएको। जसले येशू ख्रीष्टको नाउँमा विश्वास गर्दछन्, येशू ख्रीष्टमा आफ्नो साँचो हृदयले विश्वास गर्दछन् र आफ्नो ओठले आफ्नो मुखले स्वीकार गर्दछन्, अनि तिनीहरूले चाहिँ मुक्ति पाउँदछन्। र अनि यो मण्डलीहरू अहिले जति पनि तपाईँले देख्नुहुन्छ, मण्डलीहरूमा बाइबल पढिन्छ, बाइबलबाट प्रचार गरिन्छ, बाइबल अध्ययन गरिन्छ। यसको उद्देश्य चाहिँ एउटै उद्देश्य हो। त्यो उद्देश्य भनेको चाहिँ सबै मानिसहरूलाई परमेश्वरमा तयारी गर्नु हो। हालेलुया। उहाँलाई तयारी गर्नु हो। अनि ती मानिसहरूलाई चाहिँ तयारी अवस्थामा राख्नको निम्ति आज मण्डलीहरू ठाउँ ठाउँमा खडा भएका छन् र संसारभरि विभिन्न देश देशमा, विभिन्न ठाउँ ठाउँमा, विभिन्न जग्गा जग्गामा आज मण्डलीहरू स्थापना भएका छन्। ती मण्डलीहरू चाहिँ आज उनीहरूले यो बाइबल पढ्ने, बाइबल अध्ययन गर्ने, बाइबल पढाउने, अनि यो बाइबल चाहिँ के रहेछ, परमेश्वरको ठुलो एउटा सुसन्देश र सुसमाचार भएको, असल सन्देश भएको यो चाहिँ एउटा सन्देश पत्र, एउटा प्रेम पत्र हो। त्यस कारणले अब त्यति मात्रै छैन, जब तपाईँ प्रकाशनको अन्तिम अवस्थाको पुस्तकलाई हामी हेर्छौँ भने यो संसार जसरी सृष्टि भयो, यो संसार जसरी आविष्कार भयो, यो संसारमा भएका सबै थोकहरूको अन्त्य कसरी हुन्छ भनेर एक एक कुराहरूको जसरी सुरुवात भयो, एक एक कुराको अन्त्य पनि त्यसरी नै हुनेछ भनेर बाइबलमा लेखिएको छ। अनि जब जसले मान्छेले बाइबल सुरुदेखि अन्तिमसम्म पढ्छ, त्यसले जीवन बुझेको हुन्छ, त्यसले विज्ञान बुझेको हुन्छ, त्यसले ज्ञान बुझेको हुन्छ, त्यसले विश्व दृष्टिकोण निर्माण गरेको हुन्छ। त्यसकारणले बाइबल कति राम्रो कुरा छ, किनभने जब यो संसारको अन्त्य हुन्छ, संसारको अन्त्य भएपछि फेरि अर्को संसार चाहिँ नयाँ संसार, नयाँ स्वर्ग, नयाँ पृथ्वी, फेरि नयाँ संसार चाहिँ के हुनेछ, सृष्टि हुनेछ। जसले येशू ख्रीष्टमा विश्वास गर्दछन्, येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ स्वर्गको राज्यमा परमेश्वरसँग जसरी त्यो अदनको बगैँचाबाट टुटेको सम्बन्ध थियो, विश्वास गर्ने मानिसहरू चाहिँ फेरि परमेश्वरसँगको सम्बन्धमा जोडिनेछन्। जसले विश्वास गर्दैनन्, ती विश्वास नगर्ने मानिसहरू चाहिँ आदम र हव्वालाई जसले छल गरेर त्यो मृत्युको फल खुवायो अनि त्यहीसँग चाहिँ नरकमा हुनेछन् भनेर प्रष्ट रूपमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरा भन्न सक्छौँ कि बाइबल चाहिँ सिर्फ एउटा किताब मात्रै होइन, यो त स्वर्गको एउटा ठुलो सन्देश, रहस्यको कुरा लिएको र हरेक मानिसलाई, मानिसको जीवनमा अनि आत्मा हुन्छ, मानिसको जीवनमा शरीर हुन्छ। जब आत्मा र शरीर एक ठाउँमा रहन्जेल मानिसले घमण्ड गर्दछ कि यो संसार केही पनि होइन। तर जुन दिन मानिसको शरीर र आत्मा अलग अलग हुन्छ अनि त्यो अलग अलग भइसकेपछि चाहिँ त्यतिखेर मौका पाउँदैन। त्यस कारणले प्रियहरू, तपाईँ आज शरीर र आत्मा एकै ठाउँ हुँदा तपाईँ जीवित हुनुहुन्छ, तपाईँको प्राण छ, तपाईँको प्राण रहँदा नै आज तपाईँले येशूमा विश्वास गर्नुहोस् र तपाईँले आज विश्वाससहित बाइबल पढ्न थाल्नुहोस्। किनभने विश्वास नगरिकन बाइबल पढ्दा त किताब पढे जस्तो मात्रै हुन्छ। तर तपाईँले येशू ख्रीष्टमा विश्वास गरेर जब बाइबल पढ्न थाल्नुहुन्छ नि, तब यो चाहिँ एउटा स्वर्गबाट परमेश्वरले पठाएको प्रेम पत्र हो भनेर तपाईँले पढ्न थाल्नुहुन्छ। जब प्रेम पत्र तपाईँले पढ्न थाल्नुहुन्छ, तब तपाईँ परमेश्वरको प्रेममा लुटपुटिनुहुन्छ र आज त्यो प्रेमले नै तपाईँलाई जीवन दिँदछ। जीवन दिने जीवन पनि यस्तो हो कि हामी आज यो संसारमा त 70 वर्ष बाँचौँला, 80 वर्ष बाँचौँला, 100 वर्ष बाँचौँला मुस्किलले, कोही कोही 110 वर्ष पनि बाँचौँला, तर परमेश्वरको जीवन चाहिँ यस्तो जो अनन्तको जीवन हो, कहिल्यै पनि नमर्ने जीवन चाहिँ दिने यो बाइबल हो। त्यस कारणले आज म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले बाइबल पढ्नु भएको छ, बाइबल तपाईँले बोक्नु भएको छ, तपाईँले बाइबल पढ्नुहोस्, बाइबल बोक्नुहोस्। यो बाइबल चाहिँ कागजको खोस्टाहरू होइन, यो परमेश्वरको प्रेम पत्र हो। यसलाई प्रेम गर्नुहोस्। अनि तपाईँले जब आफै पढ्नुहोस्, पढ्नुभन्दा अगाडि एकचोटि तपाईँले परमेश्वरलाई सम्झिनुहोस्, तपाईँको सृष्टिकर्तालाई सम्झिनुहोस्। जब तपाईँले पढ्न थाल्नुहुन्छ, हरेक कुराहरू पवित्र आत्मा परमेश्वरले तपाईँलाई प्रकाश गर्न थाल्नुहुन्छ र तपाईँ जीवनमा सुरक्षित महसुस गर्नुहुन्छ। त्यो।
जीवनको सुरक्षा र अनन्त जीवन प्राप्त गर्ने एउटा ठुलो प्रेम पत्र र एउटा सन्देश हो। त्यस कारणले मैले बाइबलको विषयमा तपाईँहरूलाई जति जानकारी दिएँ, आउने भिडियोहरूमा पनि तपाईँले यसरी नै अब हामी बिस्तारै वचनहरूमा जानेछौँ। यो भित्र भएका रहस्यका कुराहरू हामी खोतल्नेछौँ है। यो विभिन्न लेखकहरूलाई परमेश्वरले चलाउनु भएर अनि परमेश्वरले चाहिँ बोल्नु भएर यी वचनहरू तयार भएका छन्। आउने दिनहरूमा हामी अझै सामग्रीहरू, अझै यहाँभित्र भएका पत्रहरूभित्र भएका, पत्रभित्र भएका शब्द र खण्डहरू, पद र अध्यायहरूलाई आगामी दिनहरूमा हामी हेर्दै जानेछौँ। आज यो समयसम्म तपाईँले धैर्य गएर यो भिडियो सुन्नुभयो, हेर्नुभयो र अन्त्यमा म आग्रह गर्न चाहन्छु, आज हामीले जुन अभ्यास प्रयास गर्दैछौँ, यो संसारभरि रहेका नेपाली भाषीहरूको बिचमा यो सन्देश पुर्याउने हामीले जमर्को गरिरहेका छौँ। त्यसको निम्ति तपाईँले यो भिडियोलाई, यो युट्युब च्यानललाई तपाईँले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तपाईँले अझै केही सुझावहरू छन्, तपाईँका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न पनि नभुल्नुहोला। आउने दिनमा तपाईँलाई हामी विभिन्न बाइबल सम्बन्धी र परमेश्वरको वचन सम्बन्धी विभिन्न कुराहरू हामीले सकेको र परमेश्वरले प्रकाश पारेका कुराहरू तपाईँहरूको बिचमा राख्नेछौँ। धन्यवाद। जय मसीह।